हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई भिडियोमा। आज चाहिँ म बेलुकाको टाइममा यसो रिफ्रेस हो, फ्रेस हौँ भनेर चाहिँ बाहिर निस्केको छु। अनि यसै क्रममा चाहिँ यसो एउटा भिडियो पनि भ्लग पनि बनाऊ भनेर चाहिँ निस्किसकेको छु होइन। पक्कै पनि तपाईँहरूले भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा छ। सो यस्तै छ है साथीहरू, हाम्रो उर्लाबारी चोक। कार त कडा छ त यार, पुरै मोडिफाई छ त नि यार। अब उर्लाबारीको चाहिँ यस्तै छ होइन साथीहरू। यो उर्लाबारी भनेको चाहिँ हाम्रो मोरङ र झापाको चाहिँ बोर्डर एरिया हो। उहाँ अगाडि खोला आउँछ है, के भन्छ त्यसलाई, माओ खोला भन्छ होइन। माओ खोला चाहिँ सिमाना हो टक्कसँगले झापा र मोरङको। यस्तै छ, बेलुकाको टाइम छ, चिसो चिसो छ साथीहरू होइन। पानी सानी केही परेको छैन। दिउँसो चाहिँ घाम लाग्यो भने बेलुकाको समय चाहिँ ओभरै चिसो हुन्छ। अनि यो बाटो बनाउनेले गर्दाखेरि धुवाँ धुलो माओ खोला, अब यो खोला पार गरेपछि चाहिँ हामी झापामा जान्छौँ होइन। अनि बाटो बनाउने काम पुरै जाँदैछ। बाटो पनि त्यो एसियन हाइवे तपाईँहरूलाई थाहा छँदैछ होला होइन। पुरै त्यसले गर्दाखेरि सबैतिर खनेर चाहिँ एकदमै धुलै धुलो छ है। धुलोले गर्दाखेरि चाहिँ जनजीवन प्रभावित भएको छ। यो काम चाहिँ छिटै सक्यो भने चाहिँ रोड पनि ठुलो फराकिलो राम्रो देखिन्छ भन्ने आशा छ। अब बन्न त बन्दैछ, अब कहिले कम्प्लिट भइसक्ने हो है, अत्तो पत्तो छैन। जे होस् सुरु चाहिँ भएको छ, भत्काउने काम बन्ने काम चाहिँ हुँदैछ तीव्र गतिमा चाहिँ। यस्तै छ। अनि यस्तै छ साथीहरू। यो बाटो बन्ने क्रममा चाहिँ अब पुरै खनेको छ। त्यहाँनिर एउटा कलभर्ट थियो ऊ त्यहाँ पर होइन, त्यो भत्काएर त्यहाँनिर पुल बनाउने काम हुँदैछ। र यता डाइभर्जन छ, डाइभर्जनमा चाहिँ पुरै आमा के हो यार, अनि टिफर त हुइकाएर ल्याउँछ त यार। यस्तै छ। यहाँनिर चाहिँ पुल खतरा बन्न गइरहेछ होइन। यस्तो छ पुरै। यता डाइभर्जनले चाहिँ मारेको छ हो यहाँनिर। धुलोले त पुरै नि यार, पुरै अगाडि देख्न सक्नुहुन्छ, क्यामेरामा रेकर्ड भएको छ कि छैन होइन, तर धुलोले चाहिँ छ्याप्पै यार। ओके साथीहरू, अहिले चाहिँ म दमकमा आइसकेको छु होइन। दमकमा आउन बित्तिकै यताको यो ट्राफिक चाहिँ यस्तो ज्यादा हुन्छ नि, यो चाहिँ गाडीहरू होइन, सवारी साधनहरू एकदमै ज्यादा छ क्या। यो चाहिँ भिडै ओभरै भिड छ होइन। अगाडि देख्न सक्नुहुन्छ, बाटो सानो छ, त्यही भएर पनि बाटो चाहिँ सकेसम्म छिटोभन्दा छिटो चाहिँ बढाउनु पर्ने चाहिँ एकदमै जरुरत छ होइन। हाम्रो दमक राम्रो दमक भने जस्तै, तर किन किन मलाई चाहिँ दमक चाहिँ खासै राम्रो लाग्दैन होइन। किनभने अब यताको साथीभाइहरूले देख्नुभयो भने चाहिँ अलिक रिसाउनु हुन्छ होला, तर किन किन यो बेलुकाको समयमा चाहिँ हाम्रो यो दमकको मेन चोक चाहिँ अन्धकार जस्तो, यो लोड सेडिङ भइरहेको होइन, त्यस्तो त्यस्तो खालको मात्रै देख्छु क्या। अनि अलिक झिलिमिली बनाउनु पऱ्यो क्या दमक चोकलाई पनि, चट्ट हेर्दाखेरि राति बेलुकाको समयमा निस्किँदा होइन, यो आकाशे पुलबाट हेर्दा झिलिमिली देखियोस्, त्यस्तो नै देखिँदैन यार। यहाँनिर लोड सेडिङ भयो जस्तै मात्रै देखिन्छ। त्यो आकाशे पुलमा पनि पुरै बत्ती सत्ती पनि केही छैन, अन्धकार है। त्यस्तै त्यस्तै छ साथीहरू, नरिसाउनु होला हाम्रा दमकका साथीभाइहरू। अनि साथीहरू अब अहिलेको लेटेस्ट टपिकको बारेमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो युट्युब कम्युनिटीमा, नेपालको युट्युब कम्युनिटी दुईजना खुङ्खार मोटो भ्लगरको चाहिँ पुरै भनाभन चल्दै रहेछ होइन। डाइरेक्टली त होइन, तर इन्डाइरेक्टली चाहिँ पुरै भनाभन भनाभन एकअर्कालाई यस्तो डिस हान्ने भन्छ नि त्यो होइन, त्यस्तो टाइपको चाहिँ भइरहेको रहेछ। जस मार्केट चाहिँ तताइरहेको रहेछ। अनि अब कसको भन्दा त थाहा भइसक्यो होला तपाईँहरूलाई, थाहा नहुनेलाई भनेको एकजना मिस्टर एमआरबी र अर्को चाहिँ राजकुमार थापा मगरको चाहिँ पुरै होइन त्यो ट्राफिक नियमको बारेमा, ट्राफिकलाई लिएर चाहिँ कुराहरू अब त्यस्तै त्यस्तै यहाँ भनाभन चाहिँ भइरहेको रहेछ। अनि तपाईँहरूले पनि सबै कुरा थाहा भइसक्यो होला होइन। अनि अब यस्तो त भइ नै हाल्छ होइन, अब यो नर्मलै मान्नुपर्छ। अब टिकटकमा चाहिँ युट्युबमा होइन, सोसियल मिडियामा यस्तै हो, एउटाले अर्कोलाई डाउन गर्नको लागि, अर्कोले अर्कोलाई होइन जित्नको लागि अनेक अनेक आफूले आफूलाई राजा होइन, अनेक त्यस्ता त्यस्ता चाहिँ घटनाहरू भइरहेको हुन्छ। जस इन्टरटेनमेन्ट गराइरहेको हुन्छन्। अब सोसियल मिडिया भन्ने नै यही हो, इन्टरटेनमेन्ट गराउने ठाउँै हो होइन। तिनीहरूले इन्टरटेनमेन्ट गराइरहन्छन्, हामी चाहिँ हेरेर इन्जोय गरिराख्ने हो क्या। तर त्यो टपिकमा लिएर झगडा चाहिँ गर्नु हुँदैन। अब दुईजनाको पुरा कन्ट्रोभर्सी चलिरहेछ होइन, दुईजनाको चाहिँ एकअर्कालाई डिस हानाहान होइन, पोक गरागर अनेक भइरहेछ। अब यसमा चाहिँ फेरि के भइरहेछ भने अर्को चाहिँ अब उनीहरू त भइहाल्यो होइन, हुँदा हुँदा अब उनीहरू दुईजनाको सपोर्टरहरू पनि वहाँनिर पुरा झगडा हान्ने है, यताउता एउटाले अर्कोको बारेमा केही कमेन्ट गराउने, त्यसलाई फेरि अर्कोको सब्सक्राइबरले अर्कोको फ्यानहरूले एट्याकिङ हान्ने होइन, त्यस्तो त्यस्तो चाहिँ पनि घटनाहरू भइरहेछ। अब दुईजना साँडेहरू जुत्छन्, तर मिचाइमा पर्ने भनेको चाहिँ त्यो फ्यान्सहरू क्या। अब फ्यान्सहरूले चाहिँ अलिकति बुद्धि लाउनु पऱ्यो। अब उनीहरूको सपोर्ट नगर्ने होइन, गर्नुपर्छ, आफ्नो आफ्नो एउटा आइडल हुन्छन् होइन, मन परेको हुन्छन्, सपोर्ट गर्नुपर्छ। तर ए त अर्काको पोस्टमा गएर मुख छोड्ने अनेक भन्ने त्यस्तो होइन क्या। भोलि गएर त्यही न्युमा झगडा सगडा पर्ला होइन, कट्टा हानाहान होला। अब त्यो दुईजना आएर त बचाउँदैन नि त तिमीहरूलाई त। तिमीहरू को हो, के हो, कस्तो हो, तिमीहरू साँच्चीकै यो पृथ्वीमा छौ कि छैनौ, उनीहरूलाई बाल मतलब हुन्छ, केही मतलबै हुँदैन क्या। त्यही भएर दुईजना साँडीहरू जुधिरहेछन्, आफूले परबाट हेरेर मनोरञ्जन लिइराख्ने हो क्या, मनोरञ्जन लिने, तर आफू चाहिँ त्यस्तोमा भिडन्त गर्न नजाने, त्यस्तोमा जानु पनि हुँदैन। साँडेको मिचाइमा साँडेको जुधाइमा के अरे पाडोको कि बाछोको मिचाइ भनेको त्यस्तै हो होइन। त्यही भएर साथीहरू, स्पेसली दुईजना भ्लगरका फ्यानहरू, उनीहरूलाई चाहिँ मेन टपिक बनाएर झगडा गर्नु हुँदैन लाइफमा है। त्यो अर्काको पोस्टमा गएर ए भनाभन लेख्ने, मुखसुख छोड्ने, गाली गलौज गर्ने त्यस्तो गर्नु हुँदैन है। हामीले हेर्ने हो, इन्जोय गर्ने हो, आफ्नो रियल लाइफमा आफ्नो आफ्नो गरेर खाने हो। भोलि तिमीहरू तलमाथि केही भयो भने उनीहरू आएर तिमीहरूलाई केही पनि गर्ने होइनन्। त्यही भएर रमाइलोको लागि रमाइलो मात्रै गर्ने, उनीहरूको भिडियोहरूले हेरेर होइन। यस्तो डाइहार्ड फ्यान हुने होइन क्या, झगडा सगडा गर्ने त्यस्तो टाइपको, त्यही हो। त्यही भएर विचार गर्नुपर्छ। अब यो दमकको यो मन्दिर एरियाको बाटो होइन, अब हेर्नु त अन्धकार छ क्या, बिल्डिङ सिल्डिङमा लाइट साइट छैन क्या, अन्धकार। लोड सेडिङ चाहिँ यहाँनिर भइरह जस्तो नि छैन क्या। अनि बाटोमा हिँड्दाखेरि फोन कानमा छ, ध्यान एकातिर छ, यस्तो त गर्नु भएन नि त हौ होइन। अनि लाइट साइट पनि छैन। यस्तै छ साथीहरू। अब कन्ट्रोभर्सी तिनीहरूको चलिरहेको छ, हामी हेर्ने, रमाइलो गर्ने, इन्जोय गर्ने है, आफ्नो लाइफलाई अगाडि बढाउने। तर तिनीहरूको न्युमा चाहिँ आफू त्यहाँ होइन हिरो भएर बिचमा जानु चाहिँ हुँदैन, आफ्नो सुरक्षा आफै गर्ने। यो ठाउँमा चाहिँ दमकको यो एरिया चाहिँ नि अब बेलुकाको टाइममा त भिडभाडै हुन्छ, तर यसो बत्ती सत्ती अलिकति झिलिमिली बनाउनु नि यार, छैन के गर्ने अब, हामीले भनेर हुँदैन, नगरपालिकाले पनि यसो विचार त गर्नुपर्ने हो।
अब लाइट त छ नि, स्ट्रिट लाइट त छ, तर खै के भेट्छ र अहिले, केही भेट्दैन। जुन यो ठुल्ठुलो घरहरू छ नि, चट्ट यो घरहरूमा नि बाहिर चाहिँ लाइट साइट टक्क लाउनु नि, होइन बवाल देखिन्छ नि यार। छैन है, यस्तो विरक्त लाग्दछ यो। ओके साथीहरू, यस्तै यस्तै छ होइन। यस्तै यो कुराकानी साथीहरू, यसो बेलुकाको टाइममा चाहिँ रिफ्रेस हुनको लागि म बाहिर निस्केको थिएँ, अनि त्यही क्रममा चाहिँ एउटा भ्लग बनाऊँ न त, भिडियो बनाऊँ भनेर चाहिँ म टक्क यतातिर आएको होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला होइन। सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गरिदिनु होला यस्तो। अनि अरू के भन्ने साथीहरू, अब रोडहरू बन्दैछ होइन, त्यही रोडको यो रोड बनाउनको लागि यस्ता ठुल्ठुला डोजर सोजर चाहिँ यो सानो हाइवेमा कुदिरहेको हुन्छन्। तपाईँहरू बाटोमा हिँड्दा अलिकति विचार गरेर सतर्क भएर हिँड्नु होला। यो सफारीहरू त उताबाट कुदाउनु नि यार, यस्तै छ है। र साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु होइन। आफ्नो ख्याल राख्नु होला, राम्रोसँग बस्नु होला। हस्त नमस्ते, बाई।
अरे ल।